भोलि बिहान तपाईँ उठ्दा तपाईँको वालेटमा भएको हजारको नोट एउटा कागजको टुक्रा मात्रै हुन्छ। यसो भयो भने तपाईँ के गर्नुहुन्छ? नेपाल सरकारले 1000 र 500 को नोट अचानक बन्द गर्यो भने देशभर के कस्तो खैलाबैला मच्चिन्छ, कसलाई फाइदा कसलाई ठुलो घाटा हुन्छ? आज हामी यस विषयलाई गहिराईमा बुझ्नेछौँ। 1000 र 500 रुपियाँ नेपालमा सबैभन्दा बढी प्रयोग हुने नोटहरू हुन्। बैंकदेखि सटर पसलसम्म, कालोधनदेखि मनी लन्ड्रिङसम्म हरेक ठाउँमा यो नोट आर्थिक जीवनको मेरुदण्ड जस्तै बनेको छ। अब सोच्नुहोस्, सरकारले यी नोट नै हटाउने निर्णय गर्यो भने के हुन्छ? देशको अर्थतन्त्रमा के कस्तो असर पर्छ, कसलाई फाइदा हुन्छ र कसलाई ठुलो घाटा हुन्छ? आजको भिडियोमा हामी यस विषयलाई विश्लेषण गर्नेछौँ। ढिला नगरी भिडियोतर्फ नै लागौँ।
8 नवंबर 2016 की रात्रि को 12 बजे से वर्तमान में जारी 500 रुपये और 1000 रुपये के करेंसी नोट लीगल टेंडर नहीं रहेंगे।
नागरिक दैनिकको यो न्युज हेर्नुहोस्, जहाँ भनिएको छ नेपालमा वर्षेनी करिब 90 अर्बभन्दा बढी कालोधन थुप्रने गरेको र सो अपराधजन्य क्रियाकलापबाट आर्जित कालोधन शुद्धिकरणका लागि घर जग्गा, सवारी साधन, सुनचाँदी र सहकारीबाट चोख्याउन सजिलो र सुरक्षित स्थान भएको बताइएको छ। यसका साथै भ्रष्टाचार, करछली, मानव बेचबिखन र हुन्डीबाट सबैभन्दा बढी कालोधन आर्जित हुने समेत उक्त न्युजमा उल्लेख गरिएको छ। त्यस्तै बीबीसी नेपालका अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 200 भन्दा बढी अनुसन्धान अगाडि बढाएको तर गठन भएको 8 वर्ष नाग्दा पनि ठुला केसमा एउटा पनि अनुसन्धान हुन नसकेको, बरु यो अवधिमा विभागका प्रमुख 12 पटक फेरिए भनेर उल्लेख गरेको छ। त्यहाँ खटिने औसत कर्मचारी पहुँच नभए 6 महिनामा र पहुँच भए 2 वर्षभित्रमा अन्यत्रै सरुवा हुने गरेको समेत उल्लेख गरिएको छ। शिलापत्रले त इराकबाट नेपालमा ठूलो मात्रामा अवैध धनको ओसार पसार हुने गरेको भन्दै ठाउँ नै तोकेको छ। कहिले प्रधानमन्त्री ओलीको कम्बोडियामा लगानी रहेको भन्ने समाचार त कहिले स्विस बैंकमा नेपालीको नाममा गोप्य खातामा कुल 54 मिलियन भन्दा बढी रकम रहेको रिपोर्ट आएको पाइन्छ। यसबाट प्रश्न हुन्छ कि नेपालमा कालो धन व्यापक रूपमा रहेको छ, तर कुनै पनि निकायले यो धन राष्ट्रियकरण गर्न सकेको छैन, न त त्यस्तो गतिविधि रोक्न नै सकेको छ, न त प्रयास नै भएको पाइन्छ। भारतमा पनि कालो धनको अन्त्य र आधुनिक भारतको इतिहास कोर्ने भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीले 2073 सालमा 500 र 1000का नोट बन्द नै गरेका थिए। नेपालमा पनि यस विषयमा संसदमै कुरा उठेको पनि थियो। के नेपालमा पनि भारतमा जस्तै 1000 वा 500का नोट बन्द गर्न सम्भव छ? कोही नेताले यस विषयमा काम गर्लान्?
सरकारले एउटा मात्र काम गरिदिए पुग्छ र यसले केही अर्थतन्त्रमा केही राहत पनि पुग्छ। बजारमा लगानी गर्नुपर्ने पैसा घुसिया कर्मचारी, घुसिया नेता र दलाल बिचौलियाहरूले बोराको बोरा लुकाएर राख्ने गरेका छन् भन्ने सुनिन्छ। मेरो अनुरोध छ, रु 500 रु 1000 का नोट छाप्न बन्द गरियोस्, बजारबाट सबै नोट खिचियोस्। यसले केही हदसम्म भए पनि करप्सन कन्ट्रोलमा सहयोग पुर्याउँछ।
1000 र 500 नोट प्रतिबन्ध लगाउनुको साथै राष्ट्रिय र अन्तर्राष्ट्रिय साख र विश्वसनीयता स्थापना गर्न आजसम्मका चर्चित भ्रष्टाचार काण्डहरूको निष्पक्ष छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय शक्तिशाली न्याय गठन गर्नु सेल्स एक्सन टास्क फोर्सको ग्रे लिस्टमा परेको छ। भर्खरै ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सम्बन्धी सूचकाङ्कमा एक श्रेणी अगाडि बढेको छ। यसले वर्तमान ऋणको भारी र भ्रष्टाचारको महामारी ग्रसित नेपाललाई झन अप्ठ्यारोमा पुर्याएको छ।
नेपालमा पैसा छाप्ने अधिकार नेपाल राष्ट्र बैंकसँग हुन्छ। सरकारले राष्ट्र बैंक मार्फत आफ्नो आवश्यकता अनुसार पैसा छपाउँछ। सरकारी खर्च, तलब, विकास परियोजना, ऋण आदि तिर्नु बढ्यो भने आवश्यकता अनुसार सरकारले पैसा छाप्छ। त्यस्तै राजस्व अपुग भयो भने पनि सरकारले राष्ट्र बैंक मार्फत ऋण अर्थात् ट्रेजरी बिल जारी गर्छ र राष्ट्र बैंकले त्यो ऋण दिँदा पैसा छाप्छ। यो प्रक्रियालाई डेफिसिट फाइनेन्सिङ भनिन्छ। यसरी छापिएको पैसा सरकारी योजनाहरू, कर्मचारीको तलब, लोन, बैंक बैंक कर्जा अर्थात् राष्ट्र बैंकले अन्य बैंकहरूलाई सस्तो ब्याजमा पैसा दिन्छ, जसलाई रिफाइनेन्सिङ भनिन्छ। यसरी राष्ट्र बैंकले छापेर छरिएको पैसा विभिन्न माध्यमबाट जनतासम्म पुग्छ। सरकारले नै छापेको पैसा सरकारकै नजरमा कसरी कालो धन बन्न पुग्छ, अब यसबारेमा बुझौँ। निर्माणको समयमा कुनै पनि ठेक्काको कुल लागत तोकिएको हुन्छ, तर नेपालमा के हुन्छ भने वास्तविक योजनाको रकम लुकाएर 1 करोड योजनामा देखाएर वास्तविक खर्च 50 लाख गरी 50 लाख खल्तीमा राखिन्छ, जसको कर तिरिँदैन। यसरी कर नतिरेको रकम कालो धन बन्न पुग्छ। त्यस्तै नेता कर्मचारीले योजना नबनाइकन पनि बिल पेश गर्ने, पैसा भुक्तानी गर्ने, नक्कली बिलिङ अर्थात् नक्कली बिल खडा गर्ने गर्छन्। यसरी कमाएको धन पनि कालो धन बन्न पुग्छ, जसको कुनै आय स्रोत देखाउने ठाउँ नै हुँदैन। सरकारी काम कारबाहीमा मात्र होइन, व्यापारिक कारोबारमा पनि बिक्री र खर्चको झुटो विवरण देखाएर पैसा कमाउने गरेको पाइन्छ, तर उक्त पैसाको कर तिरिएको हुँदैन, जुन कालो धन बन्न पुग्छ। यसको अलावा पनि घर जग्गा कारोबारमा सरकारले बढी ट्याक्स तिर्नुपर्ने भएकोले वास्तविक बिक्री मूल्य अर्थात् 5 करोडमा बिक्री भयो भने कुनै घर कागजमा 2 करोड देखाएर कर छली गरेको पाइन्छ। यसरी कमाएको बाँकी 3 करोड कालो धन बन्न पुग्छ। विदेशबाट पैसा अनौपचारिक माध्यम अर्थात् व्यक्तिबाट ल्याउने गरेको पनि पाइन्छ, जसको कुनै सरकारले ट्याक्स तिरिएको हुँदैन र सो पैसा आएको राष्ट्र बैंक अर्थात् ब्याङ्कहरूलाई थाहा पनि हुँदैन, जुन कालो धन बन्न पुग्छ। यसबाहेक पनि विभिन्न माध्यमबाट आर्जन गरिएको अकुत सम्पत्ति र राष्ट्रलाई कर नतिरेको सबै पैसा कालो धन बन्न पुग्छ। यसरी कालो धन बढ्दा केही व्यक्तिसँग प्रशस्त पैसा हुन्छ, धेरैसँग पैसा नै हुँदैन, जसले गर्दा पैसा भएकाले जतिमा पनि सेवा खरिद गर्छ भने नहुनेले खरिद गर्न सक्दैन, जसले गर्दा बजारको अनियन्त्रित पैसाले वस्तुको मूल्य बढ्छ। सरकार नाफामा होइन घाटामा जान्छ, धनी अझ धनी र गरिब अझ गरिब हुँदै जान्छ। नयाँ लगानी गर्छ, विदेशी लगानीकर्ताले लगानी गर्न खोज्दैनन्। अन्तर्राष्ट्रिय लगानीकर्तामाझ देशको आर्थिक विश्वास गुम्दै जान्छ। यसकै प्रतिफल स्वरूप नेपाल अहिले ग्रे लिस्टमा परेको छ। चरमपन्थी समूहसँग रहेको पैसा र भ्रष्टाचार गरेर लुकाइएको ठूलो धनराशिलाई स्वत हटाउन मोदीले 500 र 1000का नोटलाई नोटबन्दी गरी 50 दिनभित्र 500 र 1000 रुपियाँका नोट आफ्नो परिचय पत्रसहित बैंकमा जम्मा गर्न आग्रह गरेर भारतमा अवैध धनको अन्त्य र अरू धनको सुरक्षा गरिदिएका थिए। भारतमा मात्र होइन, नोटबन्दी नाइजेरियामा 2022मा, जिम्बाब्वेमा 2015मा, उत्तर कोरियामा 2009मा नोटबन्दी गरिएको थियो। त्यसरी नै के नेपाल सरकारले पनि नेपालमा व्याप्त भ्रष्टाचार, अनियमितता र कर छलीबाट कमाएको अकुत कालो धन नियन्त्रण गर्न सक्ला? ठूला रकमहरू अक्सर 500 र 1000को नोटमा राखिन्छ। यदि यी नोटहरू बन्द गरियो भने कालो धन जम्मा गरेर बस्नेहरू सङ्कटमा पर्छन्। उनीहरूसँग भएको अर्बौं नगद एकैचोटि कागजको खोस्टो मात्र बन्न पुग्छ। त्यसपछि डिजिटल भुक्तानीले प्रश्रय पाउनेछ। क्युआर, ई सेवा, आइएमई पे जस्ता डिजिटल भुक्तानीको प्रयोग बढ्नेछ। लेनदेन ट्र्याक हुन्छ, कर प्रणाली बलियो बन्छ र अर्को कुरा नक्कली नोट अलमोस्ट 500 र 1000मा छापिन्छ। यदि यी 500 र 1000का नोटहरू बन्द भएमा छापिँदै आएका, छपाईको प्रक्रियामा रहेका र पहिले छापिएर रहेका नक्कली नोट पनि काम नलाग्ने छन्, जसले गर्दा कालोधनसँगै नक्कली नोटको प्रवाहलाई पनि सर्टेन टाइमको लागि बन्द नै गर्न सकिन्छ भने कालान्तरमा यसलाई नियन्त्रण गर्न पनि सजिलो हुन्छ। तर सबै कुरा भने जस्तो सहज भने पक्कै हुँदैन, किनकि नेपाल भौगोलिक रूपमा विविधता छ र यहाँ 40-45 दिनको टाइम राखेर यो गर्न असम्भव नै रहेको छ। सबै बैंकका शाखा सबै ठाउँमा पुगेका पनि छैनन् र पुगेका एक दुई बैंकले सबै पैसा साट्न सक्छ भन्ने पनि हुँदैन। सबै मानिसलाई सरकारले निकालेको सूचना प्राप्त हुन्छ नै भन्ने पनि देखिँदैन, जसले गर्दा गाउँका सोझा साझा जनताले दुःख पाउने सम्भावना प्रबल देखिन्छ। उनीहरूकै प्रयोग गरेर अरूले कालो धन साट्न सक्ने पनि देखिन्छ। हजारको नोट हट्दा बैंकमा भिड, एटिएमहरू खाली, बजारमा कोलाहल मचिने पक्का छ। साना व्यापारी, मजदुर, ग्रामीण जनता जो नगदमै काम गर्छन् उनीहरूका लागि यो एउटा आर्थिक सङ्कट जस्तै बन्न सक्छ। यसरी नोट बन्द गर्ने निर्णय राम्रो उद्देश्यले भए पनि यदि बिना तयारी गरियो भने गरिबी र मध्यम वर्गकै घाटा हुन्छ। अर्को भुल्न नहुने कुरा, नोटबन्दी गर्ने सबै राष्ट्र सक्सेस भएका पनि छैनन् र यो कामै नलाग्ने भन्ने पनि होइन। तसर्थ तयारी राम्रो हुनुपर्दछ। सरकारले नोट बन्द त गर्ला, तर साना नोट तथा 500 र 1000को वैकल्पिक नोट छाप्न बाँकी छ भने हामी फेरि वस्तुले वस्तु साट्ने युगमा फर्कन्छौँ। साँच्चै नै सरकारले हजारको नोट बन्द गर्न चाहन्छ भने यो 5 कुरामा सुनिश्चितता गर्नु आवश्यक छ। समयमै सूचना दिनुपर्दछ, नोट साट्ने प्रक्रिया सरल बनाउनु पर्दछ, पर्याप्त साना नोट बजारमा पठाउनुपर्छ, क्युआर र डिजिटल प्रणाली गाउँ गाउँमा पुर्याउनुपर्छ। अनपढ, अशक्त र वृद्ध नागरिकका लागि पैसा साट्नका लागि विशेष सुविधा दिनुपर्दछ भने एन्टी मनी लन्ड्रिङ र भ्रष्टाचार सम्बन्धी कानुन शून्य सहनशीलता अपनाएर कार्यान्वयन गर्नुपर्दछ। नत्र यो सुधार होइन, देशव्यापी समस्याको सिर्जना हो। यसले बजारमा मन्दी, जनतामा निराशा र अर्थतन्त्र नै चपेटामा पार्न सक्छ। नराम्रो मात्र हेरेर हुँदैन, राम्रो तरिकाले 500 र 1000का नोटहरू बन्द गर्न सकेमा यो राष्ट्र निर्माणको लागि सुधारको नयाँ क्रान्ति बन्न सक्छ। यसले कर प्रणालीमा सुधार ल्याउन सक्छ भने पारदर्शिता बढ्छ, डिजिटल नेपालको सपना पुरा गर्न सहज हुन्छ। अब तपाईलाई प्रश्न, यदि नेपाल सरकारले 500 र 1000का नोटहरू बन्द गर्ने निर्णय गर्यो भने तपाई यस विषयलाई समर्थन गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ? तपाईको राय तलको कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला ताकि आउने इन्फर्मेटिभ भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिले पुगोस्। आजको भिडियोबाट एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा म विनोद खनाल ओझेल पर्छु। नमस्ते।